सेवारो नमस्कार साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई अर्को नयाँ भ्लगमा। साथीहरु 12 बजेर 15 मिनट भइसकेको छ। म चाहिँ मार्केटमै छु यतिखेर। किन मार्केटमै छु भन्दाखेरि साथीहरु, यहाँ अगाडिको पसलमा मान्छे कोही छैन, ज्वाइँ बाहिर निस्किनु भएको थियो। अनि अब सधैँ हामी बाहिर जाँदाखेरि चाहिँ अब निस्किँदाखेरि चाहिँ पसलहरू छोपछाप गरेर जान्थ्यौँ, छोपछाप पनि गरेको छैन, त्यही भएर चाहिँ ज्वाइँ छिटै आउँछु भन्नुभएको थियो, आउनु भएको छैन। अनि उहाँको पसलको एक दुईवटा सामानहरू मैले बिक्री पनि गरिदिएँ र म मेरो पसलबाट पनि एक दुईवटा सामानहरू बिक्री गरेँ। अनि पसल अब मार्केटमा चाहिँ शून्यता नै छाएको छ, कोही पनि छैन। कतै कतै मेन्टेनेन्सको कामहरू भइरहेको छ, ड्याङ ड्याङ डुङ डुङ गरिरहेको छ। अनि सरसफाइ गर्ने टोलीहरू हुनुहुन्छ यता, अनि सरसफाइको कामहरू चाहिँ भइरहेको छ, अरू केही पनि छैन। अनि अब म चाहिँ एकछिन यहाँ ज्वाइँ आइपुग्नु भयो, अब ज्वाइँ आइपुगिहाल्नु भयो, अब म यहाँबाट निस्किन्छु साथीहरू। अब चाहिँ म पनि खाना खान हिँडेँ साथीहरू, घरमा जाने, खाना खाने, एकछिन रेस्ट गर्ने, अनि फेरि फर्केर आउने। धेरै रेस्ट हुँदैन आज, एकछिन मात्रै बसिन्छ, एकछिन बसेपछि आइहालिन्छ। म चाहिँ हिँड्दै हिँड्दै रुमतिर जाँदैछु साथीहरू, खाना खानुको लागि। म्याडमजीलाई भोक लागिसक्यो होला, नानी र म्याडमजीलाई खाँदै गरेको भए नि हुन्थ्यो, सायद पर्खिरहेको होला। म चाहिँ यो यताको खोला किनारको बाटो जाँदैछु। यहाँको बाटो यस्तो छ, काठमाडौँ उपत्यका भनेर के गर्नु साथीहरू, बाटोको हालत यस्तो छ। यता छेउमा यस्तो बडा बडा बिल्डिङहरू चाहिँ छन्, तर यहाँ बाटोको अवस्था चाहिँ यस्तो छ साथीहरू। यो सिधै उताबाट गएको भए पनि हुन्थ्यो म चाहिँ, तर यतैबाट सर्टकट जाउँ न भनेर चाहिँ यता आएको। के झरिरहेछ यो पनि खोलाको पानी यस्तो हुन्छ, यति सफा छ काठमाडौँतिर बग्ने खोलाहरू यस्तो छ। यो के चाहिँ गरेको हुन्छ होला भने यो घरतिरको ढलहरू फोहोरहरू सबै यहाँ हालेको हुन्छ कि जस्तो लाग्छ क्या मलाई। ऊ त्यहाँबाट एउटा झर्दैछ नि त्यहाँ, यस्तो छ। यो आउने गाडीले धुलो उडाइदियो मलाई चाहिँ, धुलो पुरै धुलो उडाइदियो, के गर्नु, सर्टकट बाटो हिँड्ने भएर चाहिँ त्यस्तो भयो साथीहरू।
त्यही यो फिल्म हल पट्टि आइज न।
अनि यहाँ चाहिँ यता एउटा खुल्ला चौर छ, यहाँ चाहिँ गाडी कुदाउन सिक्नेहरू त्यो गाडी कुदाइरहेको हुन्छ कहिले कहिले। के हो यो, के हो थाहा भएन यो जग्गा चाहिँ। गर्मी गर्मी छ आज, गुवारको क्षेत्रको मौसम सायद उपत्यकाभरि नै यस्तै होला। तराईतिर जस्तो गर्मी चाहिँ हुँदैन जे होस्, तराईमा हो भने चाहिँ यतिखेर बसिसक्नु हुँदैन, बसिसक्नु छैन। अस्ति पनि मलाई एकदम गर्मी भयो क्या। अब हुन चाहिँ त्यो के भएको होला भने अब तराई छोड्ने हो भन्ने पनि भएको होला, तराई छोड्ने हो, त्यही भएर पनि होला मलाई त्यस्तो क्या, त्यस्तो साह्रो गर्मी महसुस हुन्थ्यो क्या। अब हामीले वैशाखको तेस्रो हप्तातिर छोडेको त हो तराई, त्यतिखेर त्यस्तो हुन्थ्यो क्या साथीहरू। यहाँ चाहिँ एरोप्लेन जाँदैछ उता, देख्दै हुनुहुन्छ तपाईँहरू। यसलाई चाहिँ गरेको टूमा ल्याएर चाहिँ म चाहिँ रुममा आइपुगेँ साथीहरू। अनि यहाँ म्याडमजी चाहिँ खाना पस्किँदै हो। यो चाहिँ हाम्रो अव्यवस्थित हाम्रो रुम हो। अनि हामीसँग दुईवटा रुम छ, तर अव्यवस्थित छ। छोरी चाहिँ सुतिरहेको छ यहाँ।
कस्तो मजाले सुतेको। के के छ आजको खानामा?
च्याउ आलु
च्याउ, आलु, तिते करेला, दाल, अचार नैची।
अचार। खानु हुँदैन।
अचार खायो भने बुढी छिटो मर्छ अरे, अर्को ल्याउन सकिँदैन, त्यही भएर
के नचल्नु
बाँच बाँच यहीँ खाने।
होइन, उतै
चट्टै पलेटी कसेर चाहिँ भात खाइन्छ बुढाबुढी चाहिन्छ। अब अव्यवस्थित छ भनिहाल्यो नि साथीहरू, अव्यवस्थित छ। हामी पनि अब भर्खर भर्खर आएको यहाँ काठमाडौँ, काठमाडौँ भनिहाल्छु क्या फेरि, काठमाडौँ होइन यो ललितपुर हो, तर काठमाडौँ उपत्यका चाहिँ हो। ओ चट्टसँगले अब चाहिँ भात आयो, अब चाहिँ भात खाने हो गुवाम गुवामसँगले। हाँ कागती ल्याउ न, कागती खाने हो नि। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, खाना खाइन्छ, कुदिहालिन्छ, आज बसिँदैन। नानीले खायो यत्रो भात खानु,
थप्नुहुन्छ अहिले।
म थप्दिनँ, अन्त खाजा खाएको
खोर्सानी खाने? खोर्सानी
रोटी र यो के अरे त्यो सुक्खा रोटी र तरकारी झोल खाएको।
मिठो थिएन अरे, म घरमा बनाइदिन्छु भनेर पठाइदिएँ।
सुशान्तले भनेको कस्तो नमिठो बनाएको यार, भोलि चाहिँ बनाएर पठाउनु त, सुशान्त आउँछ ज्वाइँलाई पनि फेरि।
दिनमा सपना किन्नुपर्छ होला। सपना
यहाँ छैन सुशान्तको,
छ होला के,
त्यो मागेर चल गर्दा पानी ल्याएनौ।
बिर्सेछु क्या फेरि।
वास्तवमा खाना मिठो छ, मैले भन्नु बिर्सेको मात्रै हो।
के चाहिँ मिठो लाग्यो? अल्लो?
सबै मिठो छ। त्यो कौडा फेरि खानुपर्ने, म त बल्लैले खाएँ यार। त्यो ज्वाइँले घिनाउनु भयो भनेर सुशान्तले
चारवटा ल्याएको छु, चारवटा।
भनेको बेला यतिखेरै मलाई नि घिन घिन लागिसकेको थियो।
दबेर दबे घिनाएर नि।
कसरी त्यसरी पक्रिएको यार?
यो खाने नै होला नि त नि।
मलाई पनि त्यस्तै लागेको थियो, होइन त्यही हो।
हो, खेल्ने नै हो। कुटेछ हेर्नु त खै। उता उता त्यो बुढो पनि छ। खै पर्खियो।
अब पर्खिएर त अब हुन्छ, हेर त, त्यही हो नि त। होइन पुरै पक्लिएर चोइटेको थियो होइन त्यो।
त्यो अलिक भिजेन, सबै बिल्डिन्छ अरे क्या। भरे पनि त्यही भिजाएर
यो चाहिँ कौडा हो साथीहरू, कौडा यस्तो गरेर चाहिँ छक्का गर्ने। तर यो चाहिँ कागतीमा राख्दाखेरि चाहिँ कागती निचोरेर कागतीमा भिजाएर राख्दा चाहिँ पक्लिँदो रहेछ। अहिले चाहिँ स्टोनको औषधि हुन्छ भनेर चाहिँ खाएको धन्नै धन्नै फिर्ती सवारी भयो।
मिठो है।
बोक्रा भएको
कागती खाने बानी भयो खानासँग।
यो गर्मीमा हो, जाडोमा। युजिना काठमाडौँ आयो क्या होइन?
कहाँ आउँछ हौ अहिले त? अडिसन हुँदैछ अरे यस्तो अरे। थर्ड राउन्ड पुगिसकेको रहेछ अस्तिको होइन, अस्ति त्यो भिडियो थिएन, त्यो टिभीमा पो आउँछ अरे त। अनि हिजो मिटिङ थियो अरे होइन, त्यो जित्यो भने होइन 2 वर्ष स्कुल पढ्नु फ्री होइन, अनि 50,000 अरे, अनि खै कति कति, अनि भोटहरू दिनुपर्ने अरे क्या। भोट अनि जजको हातमा आधी अरे, 50% अनि 20% भोट, अनि सेयरहरू गर्नुपर्ने, लाइक सेयरहरू, हो त्यसको आधारमा विनर बनाउनु हुन्थ्यो। अनि अरूले भन्दै थियो अरे, अब सबैले पैसा तिर्छ, अलिअलि पैसा तिर्नु भन्दै थियो अरे क्या सेन्टरकोले। त्यसलाई त त्यो लुगाहरू केही किन्नु परेन नि त, नभए अरूले त लुगाहरू भाडामा लिनु पऱ्यो, किन्नुपर्छ, त्यो त सेन्टरदेखि पाइहाल्छ, उजर उजर भन्दै थियो अरे।
कतिजना छ अरे? चान्स कति हो
त्यो त नम्बर वानमै छ अरे नि अहिलेसम्म त, 10 जनाको कन्टेस्टन्ट नम्बर 5 अरे।
त्यो? अब यहाँ अरूसँग भिड्नु पऱ्यो होइन,
त्यो होइन, त्यो त अर्कै हो, त्यो त पुस 2 गते कति गते आउँछ अरे,
अनि त्यो उतै सकिने त्यो चाहिँ।
त्यो त एसजी हो नि त।
अन्त त्यहीँ फर्स्ट भयो भने चाहिँ 2 वर्ष फ्री, +2 फ्री।
अँ पढ्नु फ्री, अँ पढ्नु। अनि अरू अरू पनि त के के भन्दा त अघि भाउजूसँग बोलेको थियो, साइनो भाउजूसँग चाहिँ सजना त्यसो बोलेको म्यासेजमा तपाईँ काठमाडौँ गइहाल्नुभयो, मान्छे मर्नु लाग्यो भन्दै थियो, के भएर अपरेसन गरेको भनेको, प्रेसरले नै गरेर भन्दै थियो। अनि आमा जस्तै रहेछ भने होइन बाउ जस्तो छ भन्, आफ्नो हेर्ने नजर हो भन्थे। गइहाल्नुभयो तपाईँहरू भन्दै त्यही पनि नेट अड्किँदै अड्किँदै गर्छ।
खाना खाइसकियो,
कस्तो भयो भन न।
बहुत बहुत मिठो भयो।
साथीहरू, म चाहिँ रुम गएर खानासाना खाएर पनि फेरि पसल नै आइपुगिसकेँ। पसल आइपुग्दाखेरि प्याज चाहिँ झन्डै झन्डै सकिने गरी बेचिदिनु भएछ ज्वाइँले। अब म यहाँको कामहरू गर्छु। प्याज अघि नै यहाँ ग्रेडिङ गरेर राखेको छु, यसलाई त्यहाँ राख्छु र आलु पनि अलिकति ग्रेडिङ गरेको छ, त्यसलाई पनि त्यहाँ राख्छु। त्यस पछाडि म अरू अरू केही कामहरू गर्छु साथीहरू, हेर्दै गर्नु होला।
बजे जानु पर्यो? 12 बजे
म त अहिले भर्खर पो गएको, खाना खाएर आइहाल्नु।
जानु छ पाइहाल्यो।
ज्वाइँ निस्किनु भएको थियो, अनि फेरि ज्वाइँको कस्टमर आएको आएकै गऱ्यो क्या। अनि त्यहाँ एकछिन बसेँ, अनि ज्वाइँ 12:20तिर आउनुभयो, अनि म गएँ।
आज आराम गरिहाल्नु।
आज आराम भएन, अहिले यहाँ आराम गरौँ भनेको, फेरि यहाँको प्याज गइसक्यो।
ए।